सुरक्षा कोष स्थापना हुनुको उद्देश्य अलिकति प्रश्न पारिदिनु न, किनभने हामीसँग पहिल्यै दुईटा कोषहरू सञ्चालनमा थिए सरकारकै स्वामित्वमा, होइन?
चाहिँ सिमेन्ट फ्याक्ट्रीमा काम गर्नुभएको छ र सिमेन्ट फ्याक्ट्रीमा किन काम गरेर आएको, र छोडेमा चाहिँ के खर्च हुन्छ कि तपाईँले चाहिँ त्यो तपाईँले चाहिँ यो 15 दिनको जिन्दगी भरको चाहिँ सुविधा पाउनुहुन्छ।
यो सामाजिक सुरक्षा कोष फेरि पूर्ण स्वामित्वमा, सरकारको स्वामित्वमा आउँदाखेरि चाहिँ यसको के हो उद्देश्य चाहिँ के हो भनेर अलिकति सरले प्रश्न पारिदिनु न यो विषयमा।
यो
तामाङ तामाङ खाएको छैन।
योगदानमा आधारित सामाजिक सुरक्षा कोषको स्थापना अन्य यस्तै देख्दाखेरि यस्तै प्रकृतिका कोष हुँदाहुँदै पनि यसको स्थापना हुनुको पछाडि
तामाङ होइन, तामाङ तामाङ हो। यो नियममा चाहिँ त्यसलाई चाहिँ ल्याएर 15 वर्ष गर्ने भनेको छ। त्यो बेनिफिट किन गर्ने? तपाईँ ल्याएर आफ्नो पैसा कमाउनु ल्याउनु मिल्छ, तर तपाईँले त्यो गर्नुभयो मिलेन, भन्ने
रोजगारीमा रहेका श्रमिक, मजदुर एवं कर्मचारीले आय आर्जनको निश्चित अंश कट्टा गरी सञ्चित गरे पश्चात रोजगारीमै रहेको सन्दर्भमा औषधि उपचार, स्वास्थ्य सुरक्षा र मातृत्व सुरक्षा योजना तथा दुर्घटना र दुर्घटनाले सिर्जित गर्ने अशक्तता र अशक्तता भन्दा पनि अझ अगाडि गएर कतिपय अवस्थामा हुने मृत्यु लाई यसले ब्याकअप दिने हो, सेफ्टी र सेक्युरिटीको काम गर्छ।
होइन, त्यो अर्गनाइजेसनले तपाईँहरूको पैसा लिएर चाहिँ के गर्ने गरेको छ भने तपाईँले तपाईँलाई पैसा लिइरहँदा उहाँहरूलाई दिने सुविधा हुन्छ। कम्पनीले चाहिँ रोजगारकर्तालाई माग्ने भनेको छ। उनीहरूलाई तपाईँले मागेको छैन भने तपाईँले हामीलाई गाह्रो हुन्छ भनेको छ। अब इन्स्टलमेन्ट गरेको भनेको उसको हजुरहरूलाई के कुरा आइरहेको छ भने तपाईँको चाहिँ जस्तै धेरै स्टाफहरू छ, 15,000 10,000, 8,000मा स्टाफहरू हुनुहुन्छ।
र अर्निङ एजमा कमाएको आफ्नै कमाई यो कोषमा जम्मा गरिसकेपछि कमाउन छोडेको अवस्था भन्नाले हामी कहाँ 60 वर्षपछि यसले चाहिँ आयको निरन्तरताको एसुरेन्स गर्छ।
8,000लाई पक्कै त्यो गर्नु त्यहाँ त्यही तिर्नु अर्कै प्लेटफर्मबाट आफै ल्याएर स्टाफ गरिरहेको छ। त्यसतर्फ 8,000बाट एकचोटि पैसा तिर्दा गरिरहेको छैन। त्यो कारणले गर्दाखेरि तपाईँलाई इन्स्टलमेन्ट बेसमा एउटा चाहिँ कार्यक्रम गरेर तपाईँलाई कसरी कम्फर्टेबल हुन्छ त्यसरी नै चाहिँ लानु
र अन्य कोषहरू नागरिक लगानी कोषको कुरा गर्दाखेरि नागरिक लगानी कोषले बचत गर्ने बानी बसाल्ने र पुँजी बजारमा प्रवेश गर्ने एउटा संस्थाको रूपमा चाहिँ नागरिक लगानी कोषको स्थापना भएको र कर्मचारी सञ्चय कोषले विशेष गरेर निजी क्षेत्र को चाहिँ जुन सञ्चय कोषको काम गरिराखेको थियो, हालै आएर सरकारी क्षेत्रको चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको जिम्मा कर्मचारी सञ्चय कोषलाई प्राप्त भएको छ।
छ। रिटायर हुने बेलामा उसले चाहिँ बचत पैसा दिनु भनेको 15 दिन पैसा कमाइले कमाउने जति 15 गर्नु पऱ्यो, त्योभन्दा अगाडि जब तिनीहरूको पनि हुन्छ, त्यसरी नै पे गर भन्नु। पैसा डिपोजिट गर्दाखेरि अनलाइन कन्ट्रिब्युसन हुन्छ। तपाईँले गरेपछि कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जस्तै अब ए भन्ने 40,000 होला, तपाईँले बी भन्नेको 20,000, तपाईँले अटोमेटिकली यहाँ 31% तपाईँको
र सामाजिक सुरक्षा कोषले निजी सङ्गठित यसको क्षेत्र अझ बढी छ यसको, र यो सुरुवाती अवस्थामा चाहिँ निजी एवं सङ्गठित क्षेत्रबाट योगदान रकम सङ्कलन गर्ने र जुन सुरक्षा योजनाहरू छन् त्यो योजना अनुसार चाहिँ त्यस्ता सुविधाहरू उपलब्ध गराउने गरी हो।
तपाईँले त्यो स्यालेरी घटाएर 32% राख्नु पनि सक्नुहुन्छ। चार्ज छ, पेरोल चार्जबाट तपाईँले चाहिँ आफ्नो एमाउन्ट मात्रै लानु एमाउन्ट मात्रै हालेपछि तपाईँको लास्टमा टोटल टोटल चाहिँ भइसकेपछि त्यहाँ प्रिन्ट गर्ने, गरेपछि तपाईँको चाहिँ अब त्यो भर्खर चाहिँ ब्याङ्कमा चाहिँ ब्याङ्कमा छ, तपाईँको पत्ता पठाएर ब्याङ्कमा त्यही ब्याङ्कमा तपाईँले जाने, चेक अपरेट गर्ने बेलामा चाहिँ चाहिँ हाम्रो यति स्यालेरी यति स्यालेरी यति पर्सेन्ट श्रम महिना म्याक्सिमम् महिनाको स्यालेरी चाहिँ 11% 11% 11% चाहिँ 30% उहाँहरूको चाहिँ ब्याङ्कले ब्याङ्कले चाहिँ त्यो हाम्रो तपाईँको चाहिँ चार्ज
र यो स्थापना हुनुको पछिको अर्को के हो भने यो नेपालमा मात्रै नभइकन यो विश्वव्यापी एउटा सामाजिक सोसियल सेक्युरिटीको कन्सेप्ट लामो समयदेखि नै डेभलप्ड कन्ट्रीहरूमा प्रचलनमा आएको देखिन्छ। यसले चाहिँ अरू कोषहरूले कोषमा पैसा जम्मा गरेको र एउटा सर्टेन टाइमपछि उहाँहरूले निकालेर आफ्नो प्रयोजन जे पनि गर्न सक्ने गरी खुला छन्। र यसले विशेष गरेर चाहिँ ओल्ड एजमा एउटा परिवारभित्र अथवा समाजमा आएको निरन्तरता भएको व्यक्तिलाई समाजले परिवारले हेर्ने दृष्टिकोण र आफ्नै पनि सुरक्षामा जरुरी भएको चिजलाई चाहिँ यसले अनिवार्य रूपमा अगाडि बढाएको हुँदाखेरि चाहिँ अगाडिका दुईटा हुँदा सरकारी स्वामित्वको हुँदाहुँदै पनि यो स्वामित्व भन्नुभन्दा पनि यो त्रिपक्षीय हिसाबबाट बनेको छ यो।
कुनै ब्याङ्कमा तपाईँको खाता छैन, तपाईँको खाता जहाँ छ त्यहीँबाट ल्याउनु, तपाईँको खाता भएकै ठाउँबाट छैन, ब्याङ्कको तपाईँको एकाउन्टमा चाहिँ ब्याङ्कले चाहिँ पेमेन्ट गर्नुहुन्छ, के अरे डिपोजिट
र यसमा अरूको जस्तो त्यस्तो पुँजी लगाउने र त्यसबाट चाहिँ डिभेन्चरहरू सरी यो डिभिडेन्ड र बोनस खाने प्रकृतिको यो होइन।
होइन, कन्ट्रिब्युसन गर्नु पऱ्यो र तपाईँले श्रम
यो योगदानकर्ताले जम्मा गरेको रकमबाट त्यसमा त्यसलाई इन्भेस्टमेन्ट गरेर आएको रिटर्न समेत उहाँहरूलाई नै दिने गरी सञ्चालनमा आएको हुँदाखेरि यसको प्रकृति जुन छ त्यो आफैमा चाहिँ भिन्न देखिन्छ।
तपाईँले चाहिँ श्रम धेरैजना पाउनु पऱ्यो। एकैचोटि एकाउन्ट पाउनु मिलेन, श्रावण महिनाको प्रयोग अब तपाईँ श्रावण महिनाको पाउनु छ, श्रावण महिना त काट्ने भइसक्यो नि त। भनेपछि श्रावण महिना प्रयोग चाहिँ अनि भदौ महिना प्रयोग पनि गर्नु असोज महिना पनि जस्तै मैले दिएको 15 दिएको अहिले
जस्तो हामी कहाँ भन्यौँ, यो सुरु गर्ने बेलामा हामी नयाँ युगमा प्रवेश गऱ्यौँ, सुरु गऱ्यौँ हामीले भन्ने किसिमको नारा आयो र हामी कहाँ यसो हेर्दाखेरि हामी इन्डस्ट्रियलाइजमा त्यति गइसकेका छैनौँ भनौँ अहिलेसम्म हामीले यसो हेर्दाखेरि। र हामीले वर्ल्डका अरू देशको इतिहास हेर्ने भने यो सामाजिक सुरक्षा कोष सुरु गरेका सयौँ वर्ष पनि भइसके।
त्यो कारणले गर्दा
हामीले जुन इन्ट्री गऱ्यौँ र जसरी यसलाई नारा दिएर गयौँ, यो बेला भइसकेको अथवा ढिलो हो, के थियो खास चाहिँ?
अब खासमा त यो ढिलो हो, बाहिरको प्र्याक्टिस हेऱ्यो भने ढिलो हो होइन। अब यो सरकारकै प्राथमिकता प्राप्त एउटा यो योजना पनि देखिन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ नयाँ युगमा प्रवेश हो, नयाँ युगको अन्त्यमा भनेको पनि होइन। प्रवेश गर्ने बिन्दु चाहिँ यसले यसको जुन एउटा दीर्घकालीन असर हुन्छ यसको, कुनै एक दिन ओल्ड एजमा भएकाहरूले चाहिँ आफ्नो कमाइबाटै आफ्नो एउटा चाहिँ सिनियर सिटिजन भएर बसेको अवस्थामा चाहिँ आफ्नै लगानीबाट आएको निरन्तरताको एउटा अनुभूति गर्ने हुँदाखेरि चाहिँ त्यो दिनलाई हामीले अहिले परिकल्पना गरेर हेर्यौँ भने स्वाभाविक रूपमा चाहिँ एउटा निश्चित समयपछि समाजमा आफ्नै कमाइबाट आफैले पेन्सन खाने स्थिति सिर्जना हुन्छ।
24 स्यालेरी गर्नु 8,500 पैसा हुँदैन। यसमा चाहिँ के भनेको छ भने भयो, जस्तै तपाईँको गाडी, त्यो अनुसारले इन्सुरेन्स हुन्छ।
र अर्को कुरो जुन सुरक्षा योजनाहरू यसमा जुन सञ्चालनमा ल्याएको छ, यो काम गर्दा गर्दै कामको दौरानमा एउटा
त्यो स्वास्थ्य अनुसार एक्सिडेन्टल त्यो चाहिँ क्लेम गर्ने हो भने नहुन सक्छ, तर पैसा नै तपाईँको चाहिँ गभर्मेन्टले पाइदिन्छ।
परिवारको ब्रेड विनरको कुनै पनि कारणले असामयिक निधन भयो भने त्यस्तो अवस्थामा यसले जुन दिएको स्किम छ, त्यो स्किमभित्र चाहिँ आश्रित परिवारले पाउने कुराहरू पनि यसको अर्को आकर्षण हो जस्तो लाग्छ।
अब यसमा चाहिँ तपाईँको बाइकै
जस्तो यसले भनेको हामीले यसो हेर्दाखेरि योगदानमा आधारित भनेको उसले योगदान काम गरिरहँदाखेरि उसले जुन योगदान गर्छ अथवा उसले जुन कमाउँछ त्यो बेला भयो, यसको पछि उसका परिवारले पाउन सक्ने बेनिफिटहरू चाहिँ के हुनसक्छ?
तपाईँको लाउरा ब्रान्ड भनेको हाइवेको चलाउनु पेट्रोल पम्प कोही बेला 100 पेट्रोलको लागि अस्ति नै पैसा
कामको सन्दर्भमा यो चारवटा स्किमभित्र एक नम्बरको स्किम औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना हो।
पेट्रोल मगाइरहेको छ। त्यो तपाईँको के गर्छ यसो भनेको अब त्यो एउटा त गभर्मेन्टले एउटा बर्डन भएको भएर सपोर्ट त केही गरिहाल्छ, तर होइन
यसले दिने बेनिफिट भनेको कन्ट्रिब्युटरलाई प्लस कन्ट्रिब्युटरको वाइफलाई गर्छ यसले। दोस्रोमा दुर्घटना भनेको छ, त्यो पनि कन्ट्रिब्युटरलाई नै गर्छ। दुर्घटना भयो भने अफिसियल कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च कोषले बियर गर्छ।
अरू देशमा पनि जुन यो नियम कानुनमा चाहिँ लेखेको कुराहरू हामीले आफै बनाएको हो कि विभिन्न देशको प्र्याक्टिस हेरेर र धेरै देशको हेरेर त्यसले गर्दा अरू देशमा चाहिँ तपाईँलाई अघि पनि मैले भने 12 वर्ष अमेरिकामा कन्ट्रिब्युट गर्नुभएको छैन भने पैसा नै पाउनु छैन।
त्योभन्दा बाहिरको चाहिँ बढीमा 7 लाखसम्मको चाहिँ उपचार खर्च कोषले बियर गर्ने हो। अब दुर्घटनापछि अशक्त हुने अवस्था भनेको आजीवन काममा फर्कन नसक्ने गरी त्यस्तो खालको दुर्घटना भयो भने त्यो अशक्तले अशक्त वृत्ति पाउनुहुन्छ। यहाँ कति लगानी जम्मा गर्नुभएको थियो भन्ने कुराहरू हेर्दैन।
4 वर्ष 12 अमेरिका भयो,
उहाँले चाहिँ यहाँ अशक्त हुने बखतमा अन्तिम आधारभूत तलब कति थियो त्यसको 60%ले हुने आउने रकम चाहिँ आजीवन उहाँले पेन्सनको रूपमा पाइसकेपछि कमसेकम चाहिँ आएको निरन्तरता एकातिर देखिन्छ भने एउटा भनौँ न घरको एउटा मेम्बर लाइफ लङ तपाईँको बिस्तरामा बस्ने स्थिति छ भने त्यसपछि फ्यामिलीले उसलाई हेर्ने दृष्टिकोण पनि कमाइ छैन भने फरक हुन्छ जस्तो लाग्छ।
यो त्यहाँबाट त्यहाँ मान्छे पाउनु भएको तपाईँको त्यहाँ त्यो सबै देशहरूको लागि लिएर गरेको हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यो सबै देशमा ड्राइभिङ त्यसमा चाहिँ गर्दाखेरि उमरको एज चाहिँ बेसिक तपाईँको चाहिँ 4वटा औषधि
सधैँ हेरविचार स्याहार सम्भारहरू नपाउने स्थिति हुन्छ, त्यसकारण पेन्सनकै रूपमा पाउनुहुन्छ उहाँले।
भने मिनिमम 4वटा कुरामा चाहिँ त्यो इन्सुरेन्स
अर्को कुरा भनेको अशक्ततापछि अशक्त भयो, उपचार गर्यो र अथवा स्पोट डेथ भयो, कुनै पनि कारणले मृत्यु भयो भने त्यहाँ योगदान गरिसकेको योगदानकर्ताको आश्रित परिवारले अब अन्तिम दाह संस्कार बापत एकमुष्ट रकम पाउने, बच्चा बच्ची 21 वर्ष नपुग्दासम्म आधारभूत पारिश्रमिक अन्तिम आधारभूतको एउटा बच्चा छ भने 40%ले हरेक महिना सन्ततिलाई शैक्षिक वृत्ति, त्यस्तै एकभन्दा बढी बच्चा छन् भने आधारभूतको 60%ले जुन एउटा वृत्तिको व्यवस्था गरेको छ।
एक्सिडेन्ट पनि मिनिमम तिनवटा कुराहरू चाहिँ स्किममा चाहिँ त्यो औषधि होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब यो लास्टमा अरू तिनीहरू सबै आइडिया हेरेर नै यो योजना
र आश्रितले यहाँ जम्मा गरेको रकम र त्यसले अर्न गरेको रिटर्नसहित आश्रितले फिर्ता पाउने हो, जुन भनेको वृद्धावस्था सुरक्षा योजनाको 28.33 फिर्ता पाउनुहुन्छ त्यसको प्रतिफल समेत। त्यसको अतिरिक्त के छ भने एउटा कामकाजी फ्यामिली मेम्बर अनटाइमली एक्सपायर हुँदाखेरि जुन एउटा क्षति फ्यामिलीमा परेको हुन्छ, उहाँको आश्रित परिवारले चाहिँ आधारभूत पारिश्रमिकै फेरि 60%ले हुन आउने रकम चाहिँ मासिक रूपमा पेन्सन पाउनुहुन्छ। अब विवाहित छैन भने एका घरको बुवा आमाले पनि यो सुविधा पाउनुहुन्छ। यहाँ एउटा दुईवटा त्यस्तो घटनाहरू घटेको छ। एकजनाको चाहिँ बिहे गर्नुभएको थिएन, उहाँको बुवा आमाले त्यो सुविधा अब हरेक महिना आजीवन बुझ्नुहुन्छ। उहाँको तलब चाहिँ 17,500 जति रहेछ, 10,000 समथिङ पाउने चाहिँ बुवाले 5,000 आमाले 5,000 हरेक महिना बुझ्न पाउनुहुन्छ मिनिमम। अर्को एउटा केस परेको छ, त्यसमा चाहिँ भर्खरै बिहे गर्नुभएको उहाँको मिसेसले चाहिँ आश्रित परिवारको पेन्सन बापत चाहिँ पैसा पाउने गरी अगाडि बढेको छ। यसरी सरसर्ती हेर्दाखेरि के छ भने कामको सिलसिलामा आउने अप्ठ्यारो र काम छोडिसकेपछि पाउनुपर्ने अथवा निरन्तरताको यसले चाहिँ एसुरेन्स गरेको देखिन्छ।
तर यस्तो सरस्वती हेर्दाखेरि हामी कहाँ भनौँ न वर्ल्डमै अहिले भनौँ न धेरै जस्तो रिस्कहरू चाहिँ इन्सुरेन्स कम्पनीलाई लगेर हालिदिने त्यो वर्ल्डमै चलिराखेको छ। कतिपय देशहरू त फुल्ली इन्सुरेन्ससँग डिपेन्डेन्ट हुन्छन्। हामी कहाँ पनि यति धेरै इन्सुरेन्स कम्पनीहरू पनि छन्। इन्सुरेन्स कम्पनी र सामाजिक सुरक्षा कोषले दिने फरक के हुनसक्छ? किनभने इन्सुरेन्समा ठुल्ठुला इभिडेन्टहरू भयो भने, इन्सिडेन्टहरू भयो भने त्यसको रिस्क कभरेज चाहिँ वर्ल्ड वाइड तिनीहरूको रिस्क सेयरिङ हुन्छ। अब यहाँ चाहिँ धेरै त्यो क्याजुअलिटी भयो भने त्यसको
रिइन्सुरेन्स हुन्छ। अब के छ भने इन्सुरेन्स एउटा पार्ट जुन चारवटा स्किममध्ये पहिलोमा चाहिँ रिइन्सुरेन्स पनि गर्न सकिन्छ हामीले, होइन, प्रिमियमले कभर गर्नेमा अथवा रिस्क हेरेर रिस्क सेयरिङ पनि गर्ने कुरा हो। त्यसभित्र चाहिँ कस्तो छ भने 70 वर्षदेखि माथिको ओल्ड एजको सिटिजनलाई राज्यले सबै कुराहरू चाहिँ स्वास्थ्य बिमा गरिराखेको छ। 60 वर्षसम्म कोषको प्रिमियमबाट हुने, 70 पछि राज्यले नै गर्ने भएको हुँदा यहाँले भने जस्तो डुप्लिकेसन नहुने गरी एउटा स्किममा चाहिँ तपाईँको स्वास्थ्य बिमा बोर्डसित एफिलिएट भएर एसोसिएट भएर टाई हुन सक्छ उनीहरू, इन्सुरेन्ससित पनि गर्न सक्ने हुन्छ यसमा। यहाँले भने जस्तो दुर्घटना एवं अशक्तता र आश्रित परिवारलाई जुन अघि मैले भने जुन उहाँहरूलाई चाहिँ जुन कम्पन्सेसन हुन्छ नि, त्यो कुनै पनि निजी बिमा कम्पनीहरूले गर्न सक्दैनन्, किनभने त्यहाँ कति खर्च हुन्छ भन्ने कुराको चाहिँ तपाईँको ठेगान हुँदैन, होइन। त्यो अनलिमिटेड ल्याबिलिटी कोषभित्र हुन्छ र कोषभित्र चाहिँ जुन स्किमको लागि त्यो बजेट अथवा उहाँले कन्ट्रिब्युसन गर्नुभएको हुन्छ त्यसमा चाहिँ अर्को स्किमको पैसा ल्याएर त्यसमा युज गर्नु पनि पाइँदैन। फर इक्जाम्पल 28.33 भनेको वृद्धावस्था सुरक्षा योजना हो। अब आश्रित परिवार सुरक्षा योजनाले कभर गरेन भनेर अर्कोको पनि युज गर्न नपाइने हुँदाखेरि यहाँले भने जस्तो डेफिसिट हुनसक्छ हो। त्यो बेलामा चाहिँ गभर्मेन्टको ल्याबिलिटी भनेको त्यहाँ ऐनले नै व्यवस्था गरेकोले राज्यले पेमेन्ट गर्नुपर्छ। त्यस कारण चाहिँ यी दुईवटा तेस्रो र चौथो नम्बरको स्किमको लागि रिइन्सुरेन्स सायदै कोही तयार हुन्छ, कोष आफैले र राज्यले व्यवस्थापन गर्ने विषय देखिन्छ यो। र एक नम्बरको स्किममा त डेफिनेटली जान सकिन्छ।
जस्तो हामी कहाँ अहिले हेरौँ न, अहिले नै पनि हामी कहाँ कतिपय श्रम ऐनहरू इफेक्टिभ रूपमा कार्यान्वयन नभइरहेको बेलामा यहाँ हामीले भनौँ न यो एक वर्ष घोषणा गरेको पनि एक वर्ष भइसक्यो, धेरै अपेक्षा गरे जति धेरै यहाँ आबद्ध भइसक्नु भएको पनि छैन। हामी कहाँ त्यो श्रम ऐन इफेक्टिभ रूपमा कार्यान्वयन नहुनु र यहाँ सबैजना सूचीकृत हुन नआउनुमा केही त्यसको लिङ्केज केही देख्नुहुन्छ सर?
पक्कै पनि छ, किनभने यो सामाजिक सुरक्षा कोष भनेको नयाँ होइन र सञ्चय कोष उपदानहरू भनेका पनि डेफिनेटली रिटायरमेन्टको बेलामा लिने चिजहरू हुन्। त्यस कारणले 60 इयर्सको जुन परिकल्पना गरेको छ त्यो बिचमा चाहिँ एउटा जब टर्मिनेट भयो भने पनि त्यतिको पैसा निकालेर नमासोस् नखाओस्, पछिलाई सोच गरोस् भन्ने अभिप्राय देखिन्छ यसको, होइन। धेरैको चाहना चाहिँ बिचमा झिक्न पाए हुन्थ्यो भन्नेले पनि ड्राइभ गरेको छ। साथसाथै चाहिँ श्रम ऐनमा जुन व्यवस्था गरियो त्यो यसको अन्तर्वस्तुमा जुन समझदारी भएको छ यो तिनै पक्ष, विशेष गरेर रोजगारदाताका प्रतिनिधि र योगदानकर्ता श्रमिकहरूका प्रतिनिधि ट्रेड युनियनमा जसले काम गर्नुभएको छ उहाँहरू र सरकारको लामो प्रयासपछि यो श्रम ऐन आएको देखिन्छ। र स्वाभाविक रूपमा त्यो ऐनले जुन एउटा आधारभूत कुराहरूको परिकल्पना गरेको छ त्यो लेभलमा जो कोही पनि जानुपर्ने देखिन्छ। र सुरुको अवस्था भएकोले अब त्यो लेभलमा यो स्यालेरीहरू म्यानेज गर्न नसकेको हुनसक्छ कतिपयमा भने, कतिपयको यस अगाडि भएकोलाई के गर्ने, अन्त हामीले अवकाश कोषमा पैसा जम्मा गरेका छौँ भन्ने कुराहरू हुनसक्छ। अब एउटा आधारभूतमा नआइसकेको कारणले एउटा इस्यु देखिन सक्छ। अर्को चाहिँ यो कोषले सञ्चालन गरेको कार्यक्रम भनेको त मिनिमम स्ट्यान्डर्ड हो र कतिपयको अवस्थामा के हुनसक्छ भने हाई पे स्यालेरी पनि छ र यहाँको भन्दा मोर बेनिफिटहरू पनि छन् भन्ने कुराहरू पनि छन्, ट्याक्सका कुराहरू पनि होला, होइन, केही कुराहरूले चाहिँ यसलाई असर गरेको हुनसक्छ। तर पनि जुन अपेक्षा भन्नुभयो यहाँले त्यस्तो त्यो एकदमै कम हुने गरी आएको जस्तो पनि देखिन्न। चासो र चिन्ता यसमा जानुपर्छ भन्ने एउटा चाहिँ ब्रेन स्टर्मिङ त भयो नि एउटा लेभलमा, र 1 लाख प्लस चाहिँ योगदानकर्ताहरू यसमा सूचीकृत भइसक्नु, होइन। अनि तपाईँको चाहिँ जुन दुर्घटना भइसकेपछि पाउने बेनिफिटको लागि पनि फेरि दुर्घटना पनि हुनुको कारणले गर्दाखेरि जुन दुर्घटना एक्सपायर भएपछि दिने जुन एउटा फाइनेन्सियल सपोर्ट छ त्यो सपोर्ट त अन्तबाट आउँदैन नि। त्यस कारण चाहिँ हुनु के पर्छ अब भने जो मिनिमम लेभलभन्दा तल स्यालेरी दिनुभएको छ उहाँहरू पनि ढिलो चाँडो त्यो लेभलमा आउनै पर्छ। अनि अर्कोतिर जसले बढी खाइराख्नु भएको छ सुविधाहरू उहाँहरूले पनि डिफरेन्स रकम एज is where इजबाट खाने र मिनिमम चाहिँ यता ल्याउने हो भने मलाई चाहिँ समस्याको समाधान त्यहाँ छ जस्तो लाग्छ।
जस्तो अर्को भनौँ न, हामीले 1 लाख प्लसबाट जुन कलेक्सन हुन्छ, अरू कोषहरूमा उनीहरूको त्यसको फन्ड म्यानेजका विभिन्न स्किमहरू उनीहरूको कार्यविधि पनि बनिसकेका छन्। सामाजिक सुरक्षा कोषको त्यो फन्ड म्यानेजको चाहिँ कार्यविधि आइसक्यो कि आउने क्रममा छ कि के छ?
अब यहाँले भनेको सङ्केत गरेको चाहिँ लगानी कार्यविधि हो।
लगानी कार्यविधि, लगानीका क्षेत्रहरूको बारेमा ऐनले प्रष्ट रूपमा व्यवस्था गरेको छ र त्यसभित्र चाहिँ ब्याङ्कहरूले जुन जुन क्षेत्रमा लगानी गर्छन् यो समरीमा भन्दाखेरि ती सबै क्षेत्रहरू यसले समेट्छ। अतिरिक्त चाहिँ यसले मुद्दतीमा पनि त्यही ब्याङ्कहरूमा लगानी मुद्दतीमा पनि लगानी गर्न सक्छ। अर्को चाहिँ यो कमर्सियल कम्प्लेक्सहरू बनाएर भाडामा पनि दिन सक्छ र प्लस अर्को चाहिँ यसले योगदानकर्ताहरूलाई दिने कर्जाको पनि व्यवस्था गरेको छ र कार्यविधि बोर्डले यो कोषको बोर्डले पास गरेर मन्त्रालय हुँदै यो क्याबिनेटबाट स्वीकृत भएपछि कार्यान्वयनमा आउने भएकोले चाहिँ यो क्याबिनेटमा गइसकेको छ।
यसको के हुनसक्छ? जस्तो कुनै छुट्टै कम्पनी स्थापना गरेर यसले भनौँ न अरू जस्तै छुट्टै इन्टिटी भएको प्राइभेट लिमिटेड कम्पनी खडा गरेर कुनै आफ्नै संरचना बनाउन सक्छ कि यसको के हुनसक्छ प्रकृति चाहिँ?
अब यो कर्जा लगानीको सन्दर्भमा चाहिँ यसको आफ्नै यो महाशाखा अन्तर्गत विभागको एउटा अर्गानोग्रामभित्र ओएनएम सर्भेले पनि प्रश्न गरिसकेको छ र सुरुको अगाडिको 6 महिनाको जुन कन्ट्रिब्युसन कलेक्सन हुन्छ त्यसलाई प्रोभिजनको रूपमा राख्नुपर्नेछ भन्ने हिसाबले चाहिँ हामीले सर्ट टर्म इन्भेस्टमेन्ट गर्छौँ। मुद्दती ब्याङ्कहरूको मुद्दतीमा लगानी देखि लिएर गभर्मेन्ट सेक्युरिटिजमा पनि हामी जान सक्छौँ होइन। त्यो बाहेक चाहिँ हामीले अपरेटिङ यो हामीलाई चाहिँ क्यास फ्लो लिक्विडिटीको कुराहरू हेरेर चाहिँ बाँकी सबै जुन फन्ड रेज हुन्छ त्यो चाहिँ प्रोडक्टिभ सेक्टरदेखि यो डाइभर्सिफाइड एरियामा चाहिँ कोषको लगानी हुन्छ।
जस्तो यो तिनवटा कोषमा सङ्कलन भएको चिजलाई एउटा बास्केट फन्ड बनाएर ठुलो कुनै प्रोजेक्टमा लगानी गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
होइन, एकदम यसले ठिक छ।
त्यसको विषयमा होमवर्क केही भएको छ कि छैन यो
तिनवटा कोष मात्रै होइन, यसमा चाहिँ के हुन्छ भने ठुला परियोजनाहरूमा ब्याङ्कहरू पनि एक्लै जाँदैनन्। ठुलो लगानी हुने ठाउँमा चाहिँ त्यसको प्रोजेक्ट एप्रेजलदेखि लिएर फिजिबिलिटी, मार्केट भायबिलिटीदेखि लिएर या जुन कुराहरू रिस्क र रिटर्नहरू हेरिन्छ त्यसमा चाहिँ नर्मल्ली दुई वा दुईभन्दा बढी ब्याङ्कहरू कन्सोर्टियमको माध्यमबाट जाने गर्छन् होइन। त्यसभित्र चाहिँ यहाँले कोषका कुरा गर्नुभयो, कोष सँगसँगै ब्याङ्कहरूसित पनि सित चाहिँ लगानीमा जाने गरी चाहिँ यो जुन कन्सोर्टियम लोन भनेको छ यो त्यसैभित्र पर्छ र त्यसमा जान्छ।
ब्याङ्क हुनसक्छ, टेलिकम हुनसक्छ। जस्तो यसको अब भनौँ न, हामी कहाँ यो हेर्दाखेरि अलिकति यो ह्युमन उसँग जोडिएको चिज भयो। यसको जुन अकाउन्टिङ सिस्टममा हामी अहिले पनि हामी कहाँ इन्सुरेन्स कम्पनीहरूमा पनि ठुलो प्रब्लम अहिले त्यही छ, जुन एचओडीको प्रब्लम हो, एचओडी भ्यालुएसनको प्रब्लम हो।
एकदम हो।
हामी कहाँ बिमा समितिमै त्यहाँकै डाटा बाहिर लगेर चाहिँ एचओडीको भ्यालुएसन गराउनु परिराखेको छ। यहाँ पनि त्यो आवश्यक पर्ने चाहिँ देखियो।
एक्चुअली हरेक 3 वर्षमा यो बिमाङ्कीद्वारा मूल्याङ्कन कोषको लागि पनि अनिवार्य छ र एक्चुअरीले गरेको भ्यालुएसन अनुसार नै त्यो एलोकेसन योगदानकर्तालाई कति प्रतिफल दिने भन्ने त्यसले डिटरमाइन हुन्छ र स्किमहरू अल्टर गर्नु पर्यो भने पनि एक्चुअरीकै भ्यालुएसन चाहिने भएको कारणले स्वाभाविक रूपमा त्यो हुन्छ। जहाँसम्म एकाउन्टको कुरा छ, यसले चाहिँ त्यो लेटेस्ट IT technology चाहिँ यसले युज गरेको छ र यसलाई कन्ट्रिब्युसन कलेक्सन गर्न र यसको चाहिँ कम्पन्सेसन डिस्ट्रिब्युट गर्नका निम्ति यसले सबै ब्याङ्कको काउन्टरहरू, ब्याङ्कको ब्रान्चहरू अनलाइनबाटै युज हुन्छन् र कन्ट्रिब्युटरहरूले, इम्प्लोयरहरूले पनि जुन कन्ट्रिब्युसन गर्नुपर्ने हो उहाँको आफ्नो ब्याङ्किङ गरेको ब्याङ्कको ब्रान्चबाट एकदम एकपटक सिकिसकेपछि कन्भिनियन्ट वेबाट चाहिँ अनलाइन नै उहाँहरूले गर्न सक्नुहुन्छ। त्यस कारण चाहिँ एकाउन्टिङ जुन सिस्टम छ, एकाउन्टिङमा हामीले चाहिँ आफैमा ट्रान्सप्यारेन्ट त हुनै पर्यो होइन। साथसाथै चाहिँ यो ठुलो सङ्ख्यामा आउने कन्ट्रिब्युटरहरूको फेरि एकजना कन्ट्रिब्युटरको चारवटा खातामा पैसा स्किम वाइज डिपोजिट गर्नुपर्ने हुन्छ। हामीले रियल टाइममा कन्ट्रिब्युटरले बेसिक स्यालेरी हाम्रो सिस्टममा इन्ट्री गर्ने बखतमै हामीले त्यो सिस्टम इम्प्लिमेन्ट गरेका कारणले गर्दाखेरि मलाई लाग्छ एकाउन्टिङमा एउटा रिकन्सिलिएसन रियल टाइम हुने र इन्फर्मेसन यो डिपोजिट भइसकेपछि इन्फर्मेसन दिने सहितका चिजहरू चाहिँ इम्प्लिमेन्टेसन छ।
जस्तो भनौँ न, यहाँ अलिकति बिचमा भनौँ न सरहरूले अस्ति भर्खर पत्रकार सम्मेलन पनि गर्नुभयो, त्यसकै रिभ्यू थियो होला सायद, केही कुराहरू त्यहाँ सुन्दाखेरि, र त्यसपछि फेरि थप गरेको समयमा नआएको भने चाहिँ भनौँ न एक किसिमले हेर्ने हो भने अलिकति निर्देशनात्मक रूपमा त्यहाँ आएको थियो, कानुनी कारवाही भनिएको छ।
कानुनी कारवाही भनेको छ।
आएनन् भने चाहिँ कारवाही के के हुनसक्छ?
अब यो फर्स्टमा हामीले चाहिँ मैले यो ऐनमा के छ भने कोषको आज्ञा पालन गरेन भने रु 50,000सम्म जरिवाना गर्न सक्ने भन्ने देखिन्छ होइन। फेरि पनि के हो भने यसको यो नयाँ कन्सेप्ट भएको कारणले मलाई लाग्छ पछिल्लो यो थपिएको उसमा धेरैभन्दा धेरै यसमा आबद्ध पनि हुनुहुन्छ। र हाम्रो मोर फोकस भनेको चाहिँ एजुकेट गराउने, यसका स्किमका बारेमा चाहिँ के छ स्किम भनेर बुझाउने, विभिन्न फोरमहरूमा चाहिँ हामी गएर अवेर गराउँछौँ। त्यसका इन्फर्मेसनहरू हाम्रो विभिन्न च्यानलबाट डिसिमिनेट गरेर चाहिँ कन्ट्रिब्युटरकोसम्म पुर्याउने गरी हामी अगाडि बढ्छौँ। जहाँसम्म यहाँले कारबाहीकै कुराहरू सोध्नु भएको छ, कोषले चाहिँ ऐनमा भएको व्यवस्था अनुसारको कारबाही एउटा पार्ट होला, तर मलाई के लाग्छ भने यो आबद्ध गराएर एउटा चाहिँ यो सुरुमा अलिकति गाह्रो पनि देखिया छ इम्प्लिमेन्टेसन हुनलाई। यसको सक्सेसफुल इम्प्लिमेन्टेसनले फेरि यसबाट आउने इन्ड रिजल्ट राम्रो पनि हुन्छ होइन। त्यो भएकोले अब सरकारको तर्फबाट यो कोषले आफैले मात्रै भन्ने भन्दा पनि सरकारले यसमा अब के नीति अवलम्बन गर्छ सायद त्यसमा भर पर्छ।
जस्तो यसमा भनौँ न, जो योगदानकर्ता हो उसको लागि त यहाँ आएपछि बेनिफिटका कुरा सरले अघि भनिहाल्नुभयो। जो त्यहाँ जुन सञ्चालक कम्पनी छ अथवा केही छ त्यसलाई पनि त केही बेनिफिट भयो भने अनि उसले पनि उसका कर्मचारी सबैलाई यहाँ आउनको लागि प्रोत्साहित गर्थ्यो होला नि। त्यस्तो किसिमको केही ल्याउने योजना भयो भने अलिक धेरै आउँथे।
अब यसमा चाहिँ एउटा हो यहाँले भन्नुभएको चाहिँ बेनिफिटका कुराहरू पनि केही आइदिएको भए हुन्थ्यो भन्ने स्वभावैमा हो। कतिपय अवस्थामा के हुन्छ भने कुनै एउटा संस्थाभित्र एफिलिएट भएर इम्प्लोइहरूको ल्याबिलिटिजलाई then and there shift गर्न पायो भने मलाई लाग्छ अर्गनाइजेसनको एउटा बर्डन क्लियर पनि हुन्छ। र अर्को कुरो हाम्रो यो ब्रेन ड्रेन, माइग्रेसन अथवा चाहिँ जब टर्नओभर होइन, कता राम्रो छ छैन भनेर जुन एउटा फलानामा त यो ठिक थियो यसमा त यो छैन भन्ने जुन कुराहरूले जबमा स्विचिङ भएर पनि एउटा समस्या देखिन्छ नि त। त्यस कारण एउटा सोसियल सेक्युरिटीको एउटा नेटवर्कभित्र आबद्ध भइसकेपछि ए मलाई त एउटा यो लेभलमा त छ नि त भन्ने भएको कारणले र अर्को एउटा त्यो लेभल मेन्टेन गर्न परेपछि इम्प्लोयरहरूले पनि इम्प्लोइको प्रोडक्टिभिटीतिर चाहिँ एउटा इन्हान्स गर्ने इन्डाइरेक्टली एउटा वातावरण फेभरेबल बन्छ जस्तो लाग्छ होइन। अनि इम्प्लोइ मोटिभेट भए भने डेफिनेटली प्रोडक्टिभिटी पनि बढ्छ।
त्यही त अब हामी कहाँ यहाँ कम्पनी रजिस्ट्रारको डाटा र हाम्रो तथ्याङ्क विभागको डाटा हेर्ने हो भने भर्खरै आर्थिक सर्वेक्षण पनि उसले सकेको थियो। यसो हेर्ने हो भने कम्पनी रजिस्ट्रारको डाटा र यतापट्टि हाम्रो चाहिँ इकोनोमिक सर्वेको त्यो डाटा मिलिरहेको देखिएको छैन। जस्तो 15,000को सङ्ख्यामा ठुलै उद्योगहरू चाहिँ कम्पनी रजिस्ट्रारमा दर्ता छन् भनेको छ। यो कोषमा चाहिँ कति लेभलको कुन कुन लेभलको यहाँ आइदिएदेखि हुन्थ्यो भन्ने यहाँहरूको पनि एउटा उद्देश्य होला नि, एउटा
अब आइदिएदेखि भन्दा पनि हामीले मोटामोटी हेर्दा ठुला रोजगारदाताहरू करिब करिब होइन, ठुला एकदम ठुला करदाताबाट पनि हामीले लिस्ट ल्यायौँ, 200, 300, 200-250को हाराहारीमा छ।
यतिलाई चाहिँ प्रेसर गर्ने भन्ने हुनसक्छ नि।
मझौला रोजगारदाताहरूको पनि हामीले लिस्ट ल्यायौँ, कल गऱ्यौँ, गर्दाखेरि त्यो बिलो 1000 छ कि भन्दाखेरि त्यसभित्रको अलमोस्ट अल चाहिँ ब्याङ्कहरूलाई छोडेर भनौँ न धेरै आइसकेको जस्तो पनि देखिन्छ। र जुन बाहिरको तथ्याङ्क भनेका छौँ हामीले र त्यो चाहिँ 9,23,000 कति पनि भनिएको छ। र त्यसभित्र मलाई के लाग्यो भने देशैभरिका जुन किराना पसल जुन आफै सेल्फ इम्प्लोइड भएर फ्यामिलीले रन गरेका बिजनेसहरू पनि त्यो भित्र पर्छन्। र यहाँ आउने भनेको त सेल्फ इम्प्लोइडलाई अहिले स्किम छैन। अहिले सेल्फ इम्प्लोइडहरूले उहाँहरू चाहिँ यहाँ आबद्ध हुन सक्नुहुन्न। यहाँ त संस्थागत सङ्गठित जसले चाहिँ इम्प्लोइहरूलाई इम्प्लोइमेन्ट दिनुभएको छ उहाँहरू मात्रै आउने हो। त्यस कारणले गर्दाखेरि त्यो सङ्ख्या पक्कै पनि टोटलमा त कम छ।
त्यही त अघि भन्नु नि सरले, जस्तो जुन अघि सरले इन्डिकेट गर्न खोज्नुभएको अनौपचारिक क्षेत्रमा भएका श्रमिकहरू पनि त हामी कहाँ धेरै छन्।
अनौपचारिकलाई पनि अहिले कभर गर्दैन यसको यो ऐनमा
यसको उद्देश्यमा चाहिँ भोलि पनि तिनीहरूलाई यहाँ इन्कर्पोरेट गर्ने खालको त्यस्तो छ कि छैन?
छ नि। यो निजी सङ्गठित क्षेत्रबाट जाँदाखेरि इम्प्लिमेन्टेसन गर्न र ट्र्याकिङ गर्न सजिलो हुन्छ भनेर चाहिँ पहिलो यो सुरुवातमा चाहिँ निजी सङ्गठित आएको हो। तर डेफिनेटली ऐनमा व्यवस्था भएको र यो कार्यक्रममै भएको चिज के हो भने सेल्फ इम्प्लोइड र इन्फर्मल सेक्टरमा काम गर्नेहरूका निम्ति पनि यो यसले आफ्नो एउटा कोर्स कुरा गर्दै गइसकेपछि एउटा स्टेबल हुन्छ नि जति बेला सबै हिसाबले सङ्गठनको संरचनादेखि लिएर इन्भेस्टमेन्टका प्लानहरूदेखि लिएर हस्पिटलतिरको लाइनहरूको म्यानेजमेन्टका कुराहरू यो स्ट्रिमलाइन हुन त जानु पऱ्यो नि, त्यो हुँदै गएर त्यसपछि जाँदाखेरि यहाँले भने जस्तो इन्फर्मल र सेल्फ एम्प्लोइड पनि यसमा आउने गरी नै व्यवस्था छ।
त्यसमा अर्को कुरा मैले अलिकति जोड्न खोजेँ, अघि सरले पनि भन्नुभएको थियो हामी कहाँ जुन इन्कमको लेभल सबैको कतिको चाहिँ उयो अघि सरले भन्नुभएको जस्तै ट्याक्सको कुरो पनि होला भन्ने कुरो आएपछि कतिपय मान्छेका दुई तिन ठाउँ काम गर्छन्, उनीहरूको सबै ट्रान्सपेरेन्ट छैन। कोषले कुनै एउटा घोषणा गरेर ल यो लेभलको इन्कम यसलाई यतिसम्म छुट भन्ने हिसाबको आयो भने अलिक बढी ट्रान्सपेरेन्ट भएर यहाँ आउँथ्यो कि
अब ठिक छ, ट्याक्सको रिडेम्सनको कुरा हो, ट्याक्स छुटको कुरा हो। ट्याक्स छुटको कुरो चाहिँ कोषको भन्दा पनि सरकारको पोलिसीमा भर पर्ने हो, होइन?
होइन? कोषले
अब एकदम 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 त्यसमा चाहिँ ट्याक्सका सन्दर्भमा चाहिँ
भन्ने कुरो आएपछि
ट्याक्सका सन्दर्भमा चाहिँ एकदम एकदम त्यसमा चाहिँ अब एकदम पोलिसीमा भर पर्ने हो, होइन?
कोषले
भने सरकारको पोलिसी छुटको कुरो चाहिँ कोषको भन्दा ट्याक्स छुटको कुरा हो, ट्याक्स रिडेम्सनको कुरा हो।
भन्ने कुरो आएपछि
एकदम एकदम त्यसमा चाहिँ ट्याक्सका सन्दर्भमा चाहिँ अब एकदम भने सरकारको पोलिसीमा भर पर्ने हो, होइन?
कोषले
छुटको कुरो चाहिँ कोषको भन्दा ट्याक्स छुटको कुरा हो, ट्याक्स रिडेम्सनको कुरा हो।
भन्ने कुरो आएपछि
एकदम एकदम त्यसमा चाहिँ ट्याक्सका सन्दर्भमा चाहिँ सरकारको पोलिसी अब एकदम छुटको कुरो चाहिँ कोषको भन्दा
कोषले भन्ने कुरो आएपछि
एकदम एकदम त्यसमा चाहिँ भने सरकारको पोलिसी अब एकदम ट्याक्सका सन्दर्भमा चाहिँ रिडेम्सनको कुरा हो, ट्याक्स छुटको कुरा हो।
कोषले
ट्याक्स छुटको कुरो चाहिँ कोषको भन्दा
भन्ने कुरो आएपछि
एकदम एकदम त्यसमा चाहिँ
कोषले
अब एकदम भने सरकारको पोलिसी ट्याक्सका सन्दर्भमा चाहिँ ट्याक्स छुटको कुरा हो, ट्याक्स छुटको कुरो चाहिँ कोषको भन्दा एकदम एकदम त्यसमा चाहिँ
कोषले
अब एकदम भने सरकारको पोलिसी ट्याक्सका सन्दर्भमा चाहिँ
भन्ने कुरो आएपछि
ट्याक्स छुटको कुरा हो, ट्याक्स छुटको कुरो चाहिँ कोषको भन्दा रिडेम्सनको कुरा हो। एकदम एकदम त्यसमा चाहिँ भने सरकारको पोलिसी ट्याक्सका सन्दर्भमा चाहिँ
भन्ने कुरो आएपछि
ट्याक्स छुटको कुरा हो, ट्याक्स छुटको कुरो चाहिँ कोषको भन्दा
कोषले
अब एकदम रिडेम्सनको कुरा हो। एकदम एकदम त्यसमा चाहिँ ट्याक्सका सन्दर्भमा चाहिँ छुटको कुरो चाहिँ कोषको भन्दा ट्याक्स छुटको कुरा हो, ट्याक्स
भन्ने कुरो आएपछि कोषले
अब एकदम रिडेम्सनको कुरा हो। एकदम एकदम त्यसमा चाहिँ ट्याक्सका सन्दर्भमा चाहिँ
भन्ने कुरो आएपछि
छुटको कुरो चाहिँ कोषको भन्दा ट्याक्स छुटको कुरा हो, ट्याक्स
कोषले
अब एकदम रिडेम्सनको कुरा हो। एकदम एकदम त्यसमा चाहिँ ट्याक्सका सन्दर्भमा चाहिँ छुटको कुरो चाहिँ कोषको भन्दा ट्याक्स छुटको कुरा हो। ट्याक्स अब एकदम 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 त्यसमा चाहिँ रिडेम्सनको कुरा हो। ट्याक्सका सन्दर्भमा चाहिँ छुटको कुरो चाहिँ कोषको भन्दा ट्याक्स छुटको कुरा हो। ट्याक्स अब एकदम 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 त्यसमा चाहिँ रिडेम्सनको कुरा हो। ट्याक्सका सन्दर्भमा चाहिँ छुटको कुरो चाहिँ कोषको भन्दा ट्याक्स छुटको कुरा हो। ट्याक्स ट्याक्स छुटको कुरा हो। ट्याक्स अब एकदम अब एकदम।